नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। केही महिना अघि चौतर्फी थुथु छिछि र दूरदूर भएपछि भ्रष्टाचारका मुद्दामा हदम्याद राख्ने प्रस्तावमा ओली सरकार फिर्ता भएको थियो। अहिले संसदको राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमितिले सार्वजनिक पद धारण गरेका सबै व्यक्तिलाई मुद्दा लाग्ने बित्तिकै स्वत निलम्बन नहुने गरी भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकको सहमति गरेछ। अब स्वार्थको द्वन्द्व आकर्षित हुने पक्का भो, नीतिगत रूपमै चलखेल गर्न पाइने भो, आफू विरुद्धको प्रमाण नष्ट गर्न सकिने भो, बस गर्न खोजिएको यति हो। मानौ अब कुनै सचिव पदमा छ, मुद्दा चलेको अवस्थामा पनि ऊ पदमा रहिरहन्छ अनि आफू विरुद्धको प्रमाण नष्ट गर्ने मनस्थितिमा लाग्छ। मुद्दा नै लागिसकेकाले उसले पदको दुरुपयोग गर्ने र आफ्नो लाभ हेर्ने निश्चित छ। अख्तियारका तत्कालीन प्रमुख दीप बस्नेतको कार्यकालमा राजस्व विभागका महानिर्देशक चुडामणि शर्मा पक्राउ परेका थिए। मुद्दा दायर भएपछि निलम्बनमा परेका शर्माले आफूले अदालतबाट सफाई पाएमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा जाने र एक साता भए पनि बस्नेतलाई थुन्दिने भनेर आक्रोश पोख्ने गर्थे। भ्रष्टाचार सम्बन्धी कानुनमा निलम्बनको व्यवस्था नभएको भए उनले त्यति बेला नै आफूमाथि मुद्दा दायर गर्नेहरूमाथि प्रतिशोध साध्ने निश्चित थियो। यति बेलै ललिता निवास जग्गा प्रकरणमा अख्तियारले जग्गा जफतका क्रममा 65 जनालाई प्रतिवादी बनाएको छ। अब यसै कसुरमा कुनै कर्मचारीमाथि मुद्दा दायर भए निलम्बन नहुने निश्चित छ। भ्रष्टाचारका मुद्दामा स्वत निलम्बन नहुने सर्वदलीय सहमति, भ्रष्टाचारको स्मारक व्हाइट बडी र टेरामक्समा नीतिगत फैसला गर्नेलाई उन्मुक्ति र पालना गर्ने दोषी, कालो सूचीमा परेको ठेकेदार र स्काउटको भाडा नतिर्ने मन्त्री, यसलाई भन्छन् भ्रष्टाचार गमन छलाङ। सार्वजनिक पदमा रहेका व्यक्तिलाई भ्रष्टाचार मुद्दा लाग्ने बित्तिकै स्वत निलम्बन हुनुपर्ने हो, तर निलम्बित नहुने सर्वदलीय सहमति। सबैलाई निलम्बित हुने डर छ, किनकि हिजोका हात्ती छापेहरू आज महलमा बसेका छन्। भ्रष्टाचारीहरू एकजुट भए छर्लङ्ग चिन्यो। स्वत निलम्बन नहुने भन्नाले भ्रष्टाचारीहरू यो देशको कानुन र संविधानभन्दा ठुला हुन् भन्ने जनाइन्छ। यस्तै विवादास्पद नीतिले यो व्यवस्था टिक्दैन, ढलाउन मद्दत गर्छ। स्वत निलम्बन नहुने भन्ने व्यवस्थामा सहमति जनाउनेहरू देशद्रोही देखिए, किनकि देशद्रोहीले कानुन र संविधानलाई विश्वास गर्दैन। अब किन यति धेरै दुःख पनि गर्नु पर्यो र भ्रष्टाचार गर्नेलाई स्वत निलम्बन नहुने मात्र किन? आइन्दा यसो नगरेछ है बाबु, फेरि तेरो अनुहार नै हेर्दिन भनेर प्रधानमन्त्रीले हप्काएर पठाउने कानुन ल्याए हुँदैन र? दलका पाल्तु भएका ठाउँमा त्यत्रो कानुन बनाएर के गर्नु? भ्रष्टाचारमा मात्रै किन? हत्या, आतङ्क, बलात्कार, लागु औषध, मानव बेचबिखन, शरीर बन्धक, तस्करी सबैमा स्वत निलम्बन नहुने व्यवस्था राख। यी बाहेक अरू कुनै अपराध आफू र आफ्ना मान्छेले गरेको भए त्यसमा पनि आम माफी राख। तर याद गर, जुन दिन जनता जाग्छन् नि त्यो दिन कुनै शक्तिले काम गर्दैन। होइन भने किन यस्तो, कसलाई बचाउन यस्तो, कसको इसारामा यस्तो, कसको दबाबमा यस्तो? यिनीहरूलाई भ्रष्टाचारको मुद्दा स्वत निलम्बन नहुने, बलात्कारको मुद्दामा स्वत निलम्बन नहुने, ठगीको मुद्दामा स्वत निलम्बन नहुने, कृत्यको मुद्दामा स्वत निलम्बन नहुने, नरसंहारको मुद्दामा स्वत निलम्बन नहुने, हत्याको मुद्दामा स्वत निलम्बन नहुने, लुटपाटको मुद्दामा स्वत निलम्बन नहुने, मानव तस्करीको मुद्दामा स्वत निलम्बन नहुने किन चाहिएको छ? किनकि यिनीहरू आफै अभियुक्त हुन्। स्वत निलम्बन नहुने व्यवस्थामा भ्रष्टाचार गरेकाहरूबाटै भएको सहमति हो भन्ने कुरा जन जनलाई थाहा छ। भ्रष्टलाई स्वत निलम्बन नहुने मात्र होइन, उसका 10 पुस्ता पिरल्नुपर्छ। यी भ्रष्टाचारीलाई के को स्वत निलम्बन नहुने? के तमासा हो यो? जसले स्वत निलम्बन नहुने पक्षमा निर्णय गरे तिनीहरूलाई चिनौ, नीतिगत भ्रष्टाचारका मुख्य अपराधी हुन्, जो कालान्तरमा अपराधबाट उन्मुक्ति चाहिरहेका छन्। बेलैमा चिनौ, तिनै हुन् भ्रष्ट, तिनै हुन् यो देशका मुख्य शत्रु। जनता जागेका दिन सडकमा ल्याएर नाङ्गो पारेर, पाता कसेर, जुत्ताको माला र मोसो लगाएर सिस्नो हान्दै दौडाउनु पर्ने पहिलो वर्गका व्यक्ति तिनै हुन्। याद गरौँ, यो कुनै पनि हालतमा स्वत निलम्बन नहुने कुरा बेठिक छ। जहिले भ्रष्टाचारको परिणाम बाहिर आउँछ वा प्रमाण भेटिन्छ त्यति बेलै स्वत निलम्बन हुनुपर्छ र कारबाहीका लागि पाइला चाल्न पाउनुपर्छ। धेरै गुड्डी हाँक्न, जनता ढाँट्न छोड, काम गर्न देखाऊ।
भ्रष्टाचारीलाई जोगाउन कुनै स्वत निलम्बन नहुने भन्ने हुँदैन। जसरी पनि स्वत निलम्बन हटाउने र भ्रष्टाचारबाट जोगिने जोगाउने खुरापाती प्रपञ्च गर्न छोड। भ्रष्टाचारीलाई त मरेपछि पनि तिनको फोटोलाई झुन्ड्याएर थुक्ने कानुन बनाउनु पर्छ। भ्रष्टाचारका मुद्दामा स्वत निलम्बन नहुने व्यवस्था गर्नु आवश्यक नै छैन, किनकि भ्रष्टाचारीहरूलाई अझै कठोर सजाय हुने कानुनको व्यवस्था गर्नु नै नेपाल र नेपालीको हितमा छ। फेरि पनि भन्छु, भ्रष्टाचार गरेर लुटेको सम्पत्ति दशौं पुस्ताबाट भए पनि उठाउनु र तिनका सार्वजनिक पदमा अयोग्य करार गर्नै पर्छ। कुनै पनि हालतमा स्वत निलम्बन नहुने भन्ने हुँदैन। देश लुट्नेलाई मरेपछि पनि शाखा सन्तान र तिनका दर सन्तानलाई समात्न मिल्ने कानुन चाहिन्छ। बाबुले भ्रष्टाचार गरेर ल्याएको पैसामा मोज गर्न पल्केका लिच्चड सन्तानहरू पनि सचेत रहन्। ए भ्रष्टहरूका स्वाट सन्तानहरू हो, तिमीहरूलाई भनेको, रोक तिम्रा भ्रष्ट बा आमालाई गलत काम गर्नबाट। उता हेर्नुहोस्, अख्तियारले निजी क्षेत्रमा भएको अनियमितता र भ्रष्टाचारको समेत छानबिन गर्न पाउने प्रावधान पनि उपसमितिले हटाएछ। अख्तियारको क्षेत्राधिकारमा निजी क्षेत्रलाई अब नपार्ने रे। भ्रष्टाचारी बचाऊ, भ्रष्टाचारी जोगाऊ, भ्रष्टाचार गर नीतिले देशलाई कङ्गो बनाउँछ, सिङ्गापुर बनाउँदैन। भ्रष्टाचारका अनुसन्धानमा यस खाले निर्णयले स्पष्ट हुन्छ, सार्वजनिक पदमा बसेका 99.99% व्यक्ति भ्रष्टाचारी रहेछन्। कुनै अड्डा अदालत चाहिएन। कङ्ग्रेस र एमालेमा सबैभन्दा धेरै भ्रष्टाचारी रहेछन् भन्ने कुरा उनीहरूको लबिङबाट थाहा हुन्छ। फेरि लाजै पचाएर जनताको अगाडि उभिएर प्रधानमन्त्री ओली भन्छन्, म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। यस्तो बेला प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ भन्दा हाम्रो बा घ्याम्पामा लुकेका छैनन् भन्ने कथा जस्तो सुनिँदो रहेछ। भ्रष्टाचार गर्दिन, गर्न दिन्न भन्ने कुरासँग चाहिँ चलखेल गर्ने, मजाले भ्रष्टाचार गर्ने, देशलाई खोक्रो बनाएर लुट्ने, चुस्ने अनि तिनलाई स्वत निलम्बन नहुने व्यवस्था गरेर जोगाउने, कारबाही गर्न नदिने कानुन बनाउने। अब भन्नुहोस्, कुरा बाँझिएन? यस्तो कानुन चाहिएको अरू भ्रष्टलाई उन्मुक्ति दिन कि आफूलाई पनि जोगाउन हो? निलम्बन नगरे आफ्नो प्रमाण त मेटाउन पाइन्छ होइन र? यस्ता निन्जा टेक्निक छ है। कस्तो निन्जा टेक्निक! भ्रष्टाचार आरोपितहरूको घर र होटलमा पार्टीको बैठक राखिन्छ, गुन्डा र डनलाई मन्त्री बनाइन्छ, दलको झोला र झन्डा बोक्नेलाई संवेदनशील राजदूतको भारी बोकाइन्छ, लोकतन्त्रको दुरुपयोग गरिन्छ अनि भनिन्छ भ्रष्टाचार गर्दिन र गर्न दिन्न। व्यवहार हेर्दा त लाग्छ अहिले राजकीय पदमा बस्ने सबैजसो गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्काका वंशज हुन्। यिनीहरूको गोत्र भ्रष्टाचार हो अनि कुल मन्दिर निरङ्कुश परिवारतन्त्र, गिरिबन्धु, नक्कली शरणार्थी, लाउडा, धमिजा, क्यान्टोनमेन्ट, बालुवाटार, सुन, एनसेल यिनका सन्तान हुन् भने एमसिसी र बीआरआई यिनका प्रेमिका। भाषणमा देशलाई भ्रष्टाचार मुक्त बनाउँछौँ, अनुहार नहेरी अपराध गर्नेलाई कारबाही हुन्छ। शासनमा लीलावल्लभ अधिकारीलाई उन्मुक्ति, बादशाह कुर्मीलाई चैन, सुन तस्करीका मुख्य नायकीहरू फ्री, स्काउटको भाडा नतिर्ने ऊर्जा मन्त्री, वाइट बडी र टेरामक्स घोटालाका नीति निर्माता सारथी। त्यसैले मुखले जे जे भने पनि अन्तर्राष्ट्रिय मिडियालाई नेपालले राजनीतिक अस्थिरताको हेडलाइन दिएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनललाई भ्रष्टाचारमाथि भ्रष्टाचार हुने देश भन्न बाध्य बनाएको छ। विकसित देशले 1 करोड भन्दा बढी नेपालीलाई दास बनाइरहेको छ। भ्रष्टाचार मुद्दामा हदम्याद नलाग्ने र अख्तियारलाई बलियो बनाइने निर्णय तब सार्थक हुन्छ जब ठुला माछालाई हातमा हतकडी लगाउँदै अख्तियारलाई स्वतन्त्र संस्थाको रूपमा छोडिनुपर्छ। दबाब र प्रभावमा बन्देज लगाउनुपर्छ। सार्वजनिक पदमा बसेका व्यक्तिले स्वत पद निलम्बन नहुने भए सार्वजनिक ठाउँमा जनताले फोटो टाँस्न थाल्नुपर्छ, फोटो टाँस्न पाउनुपर्छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। यसअघि सोमबार पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइसकिएको छ। प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाए पनि अदालतमा अभियोजनको काम भएको छैन। यस्तोमा अब रवि विरुद्धको अभियोजन र रासपाको राजनीति कसरी अगाडि बढ्ला भन्ने विषय थप चासो छ। हेरौँ यो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी आरोपमा प्रहरी हिरासतमा छन्। अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका रासपा सभापति रविले न्यायाधीश समक्ष आफूमाथि राजनीतिक प्रतिशोध साधिएको भनिरहेका छन् भने बाहिर बसेरै मुद्दा लड्न दिन आग्रह गरिरहेका छन्। तर अदालतले अनुसन्धानका लागि धमाधम म्याद थप गरिरहेको छ। यस्तोमा रवि विरुद्ध कास्की प्रहरीले मंगलबार मात्रै 4 दिनको म्याद थप गरेको छ। रविले इजलासमा आफूलाई बाहिर राख्दा के प्रमाण नष्ट गर्थे र श्रीमान भन्दै प्रश्न गरेको बताइन्छ भने न्यायाधीशले मुस्काउँदै अनुभव हुन्छ भन्दै म्याद थप गरेको स्थिति छ। यस्तोमा प्रहरीले रवि विरुद्ध विभिन्न 3 अभियोगमा मुद्दा दर्ता गर्न सरकारी वकिलको कार्यालयमा राय पेश गरेको छ भने सरकारी वकिलको कार्यालयले अध्ययनको क्रममा रहेको बताएको छ। आरोपमा के के छन्? रवि विरुद्ध प्रहरीले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण आरोपमा मुद्दा दर्ता गराउन राय पेश गरेको छ। रविले गोर्खा मिडिया प्रणालीमा रहँदा विभिन्न सहकारीबाट आएको रकम प्रयोग गर्न चेक काटेको जिकिर लिएको छ भने सहकारीको ऋण तिर्न समेत उनले चेक काटेको पाइएको छ। यस्तै सम्पत्ति शुद्धिकरणमा पनि उनको खातामा अस्वाभाविक कारोबार भएको प्रहरीको जिकिर छ। तर यसमा रवि पत्नी निकिता पौडेल लामिछानेको खातामा भएको कारोबारको विषयलाई समेत समेटिएको छ भने उनको खातामा आएको रकमको स्रोत खुल्न नसकेको र खर्चको स्रोत समेत खुल्न नसक्ने भनिएको छ। यसरी नै सहकारी ठगीमा धेरैजना मिलेर अपराध गरेको भन्ने जिकिरसहित संगठित अपराधको मुद्दा दायर गर्ने गरी राय पेश गरेको छ। सम्पत्ति शुद्धिकरणमा रवि र निकिताको बैंक खातामा अस्वाभाविक कारोबार भएको प्रहरीको दावी छ। रवि दम्पतिका नाममा सञ्चालनमा रहेका 17वटा ब्याङ्क खाताबाट सन् 2016 यता झण्डै 29 करोडको कारोबार भएको बताइएको छ। तर निकिताले यो विषयलाई भने निराधार भनेकी छन्। सामाजिक सञ्जालबाटै खातामा भएको कारोबारको रकमबारे निकिताले प्रतिवाद गर्दै सत्य तथ्य बाहिर गएर समाचार बनाउने गरेको आरोप लगाएकी छन्। राजकोट अस्पताल पनि तानियो। रविले आफ्नो नामबाट फाउन्डेसन बनाएर सर्वसाधारण, स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारबाट समेत रकम लिएर बनाएको राजकोट अस्पतालमा समेत आर्थिक अनियमितता भएको आरोप लगाइएको छ। राजकोट अस्पताल निर्माण गर्दा रवि र निकिताको ब्याङ्क खातामा अस्वाभाविक र गैरकानूनी रकम ट्रान्सफर भएको आरोपपछि राजकोट अस्पतालमा जोडिएका रासपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले रवि, निकिता आफू र दीपक बोहरा लगायतमाथि अनुसन्धानको माग गरेका छन्। ढकालले अनियमितता आफूबाट नभएको दावी गर्दै रविमाथि शङ्का रहेको भने उल्लेख गरेका छन्। नेतृत्वको सवालमा रासपा। रवि लामिछाने विरुद्ध गम्भीर प्रकृतिका अपराध आरोपमा अनुसन्धान चलिरहँदा पनि रासपाले कार्यवाहक सभापति नै पाउन सकेको छैन। रासपामा निकिताले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न थालेको हल्लासँगै रासपाका नेताहरू पछिल्लो समय आन्दोलनको नामै सुन्न नचाहने स्थितिमा पुगेका छन्। अदालत विरुद्ध आन्दोलन गरेको भन्ने सन्देश गएपछि हच्किएका नेताहरूले अब रवि विरुद्धको थुन्चेको बहस कुर्ने तयारी गरिरहेका छन्। तर रासपाभित्र तीव्र ध्रुवीकरण भइरहेको बताइन्छ। दुई फ्याक्ट बनेपछि रासपाको आन्तरिक राजनीति पनि पेचिलो बन्ने देखिन्छ भने रवि पूर्वपक्षका लागि थुनामा गएमा अर्को संकट आइलाग्नेछ। यता बाहिरै बसेर मुद्दा लड्ने स्थिति बनेमा पनि मुद्दा चलिरहेकाले रासपालाई राजनीतिक बाटो तय गर्न कठिन हुनेछ। यस्तो स्थितिका कारण पनि नेतृत्वको सवाल रासपामा जबरजस्त बन्न पुगेको छ।
दर्शकवृन्द, अब लागौँ अर्को प्रसङ्गतर्फ। सङ्क्रमणकालीन न्याय प्रणालीलाई टुङ्गोमा पुर्याउन भन्दै विभिन्न आयोगका पदाधिकारीहरू नियुक्ति गर्न गठित सर्च कमिटीले राजनीतिक दबाब थेग्न नसक्दा पदाधिकारी नियुक्ति गर्न नसकेको भन्दै पुनः प्रक्रिया थाल्न सरकारलाई सुझाव दिएको छ। आखिर किन सर्च कमिटीले यस्तो सुझाव दिने स्थिति बन्यो त? हेरौँ यो रिपोर्ट।
संक्रमणकालीन न्याय प्रणालीलाई टुङ्गो लगाउने भन्दै आयोगको पदाधिकारी छनौटका लागि दिएको कार्यदेश सफल हुन सकेन। पूर्व न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा गठित सर्च कमिटीले पदाधिकारी चयन गर्न नसकेको भन्दै सरकारलाई पुनः प्रक्रिया थाल्न सुझाव दिएको छ। यस्तो स्थितिका कारण 2079 साउनदेखि पदाधिकारी विहीन सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारी अझै केही समय खाली नै हुनेछ। तर पदाधिकारी चयनका लागि गरिएको सर्वसम्मतिको प्रयास असफल भएपछि बहुमत अल्पमतमा नगई सरकारलाई पुनः प्रक्रिया थाल्न भनिएको बताइएको छ। यद्यपि दलीय दबाव बढेपछि पदाधिकारी छान्ने काम भत्किन पुगेको बताइन्छ। प्रतिबद्धता र स्थिति। संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउने विषयमा सरकारले एक कदम अघि बढेर प्राथमिकतामा राखेर काम गर्न थालेको भन्दै उत्साहप्रद भएको बताइरहेको देखिन्छ।
वर्तमान सरकार सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको पदाधिकारीहरूको पदपूर्ति गर्ने काम गरिरहेको छ। सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र दिगो शान्ति हासिल गर्ने लक्ष्यहरू अनुरूप सङ्क्रमणकालीन न्यायलाई पीडित मैत्री रूपमा व्यवस्थापन गरिनेछ।
कङ्ग्रेस एमाले गठबन्धनले टीआरसीमा सहमति जुटाएपछि सत्तारूढ दलहरूले यसलाई उपलब्धिको रूपमा लिने गरेका थिए। लामो समयदेखि अड्किएको न्याय प्रणाली टुङ्गो लाग्ने भएपछि विश्व समुदायको पनि यसमा प्रत्यक्ष चासो राख्ने गरेको देखिन्छ। यता कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि टीआरसी संसदबाट पारित भएसँगै नेपालमा अब द्वन्द्व नहुने बताएको छ।
अहिले एउटा महत्त्वपूर्ण कुरो के छ भनेदेखिलाई अहिले टीआरसी भनेर हामीले चाहिँ नि संसदबाटै सर्वसम्मतिबाट हामीले पास गरेका छौँ। ट्रुथ एन्ड रिकन्सिलिएसन भनेर राष्ट्रपतिजीबाट पनि सिनिसकेपछि अब चाहिँ नि पुरानो द्वन्द्व छ, त्यो लडाइँ काटमार थियो, त्यो चाहिँ नि सबै कुराहरू अन्त हुनेछ मलाई विश्वास छ। र त्यसले गर्दाखेरि अब चाहिँ नि का दिनमा यस्ता कुराहरू हुने छैनन्।
टीआरसीको टुङ्गो लाग्ने भन्दै पीडितले देखिरहेको सपना केही समय पर धकिलिने भएको छ भने किन सर्च कमिटीले पदाधिकारी चयन गरेन भन्ने विषयमा समेत विमर्श सुरु भएको छ। आशंका। संक्रमणकालीन न्याय प्रणालीलाई पारदर्शी र विश्वासिलो बनाउने चुनौती छ। संक्रमणकालीन न्याय विश्व समुदायको समेत ध्यानमा रहेको विषय भएकोले पनि न्यायलाई निष्पक्ष र सन्तुलित बनाउने चुनौती कायमै छ। यस्तोमा पदाधिकारी छनौटमा विज्ञहरूले आशंका गर्दै छनौटमा योग्यलाई स्थान दिनुपर्नेमा जोड दिने गरेका छन्।
एउटा कन्फिडेन्स बिल्डिङ प्रोसेस, स्टेक होल्डरसँगको कन्फिडेन्स बिल्डिङ प्रोसेस चाहिँ अझ रिगरसली लानुपर्छ, ताकि यो बन्ने मान्छेको आउँछ धेरै सरकार म राख्दिनँ, किनभने प्रोसेसले नै त्यो मान्छेलाई कुन आउने र कुन नआउने तय गर्नुपर्छ। कि मान्छे कुन आउने र नआउने व्यक्तिगत आग्रहका आधारमा तय गर्न थालियो भने त्यसले परिणाम निकाल्न सक्दैन। यदि त्यो प्रोसेसबाट यो प्रोसेसको निम्ति यो मान्छे फिट छ भन्ने प्रोसेसले डिटरमाइन गर्यो भने त्यति बेला चाहिँ यो विश्वसनीय हुन्छ।
तपाईँले कम्पिटेन्ट व्यक्तिको निष्पक्ष र स्वच्छ ढङ्गबाट यो आयोग गठन गर्नु पर्छ र त्यसलाई तपाईँ त्यो विश्वास तपाईँहरूले कम्तीमा यो ह्युमन राइट्स कम्युनिटी र हामीको अलिकति इलिट कम्युनिटीलाई र हाम्रा साधारण नेपाली नागरिकले के भने बुझ्दैनन् भन्ने कुरा होइन, यो बुझ्छन्। हाम्रा यति अहिलेको उसमा यो 18 वर्षको द्वन्द्वबाट पीडित मान्छेहरूलाई धेरै इन्फर्मेसन थाहा छैन होला।
विज्ञ र सरकारवालाहरूले आफ्ना नजिककालाई भन्दा पनि योग्य र क्षमतावानलाई स्थान दिँदै संक्रमणकालीन न्याय प्रणालीलाई टुङ्गो लगाउने गरी जिम्मा दिनुपर्ने बताइरहेको थियो। तर सर्च कमिटीले राजनैतिक दबावका कारण पदाधिकारी चयन गर्न नसक्दा स्थिति फेरिएको छ। देउवाले भाँडेको आरोप। आयोगका पदाधिकारी छनौटका लागि 156 जनाको नाम प्राप्त भएकोमा तीमध्येबाट 40 जनाको नाम सार्वजनिक गरिएको थियो। मङ्सिर 22 गते सार्वजनिक भएका नाममा सर्वसम्मतिले पदाधिकारी सिफारिस गर्ने प्रयासमा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्ना मान्छेलाई मुख्य पद दिलाउन खोज्दा स्थिति बिग्रिएको आरोप लागेको छ। नागरिक अगुवा कणकमणि दीक्षितले देउवाले आफ्नो मान्छे अध्यक्ष बनाउन खोज्दा प्रक्रिया भाँडिएको आरोप लगाएका छन्। दीक्षितले एक्समा लेखेका छन्, संक्रमणकालीन न्यायको आयोग छनौट समिति सार्वभौम रहनेछ, त्यसैले राजनैतिक दलको निर्देशनमा चल्न खोज्यो, अन्तत भित्रभित्रै कुरा मिलेन। दलका नेता विशेष गरी शेरबहादुर देउवाले आफ्नै मान्छे अध्यक्ष बनाउन खोजे, यस्तो अवस्थामा प्रक्रिया भङ्ग भएकै ठिक, नयाँ सिराबाट काम सुरु होस्। सरकारले दुई आयोगमा अध्यक्ष र सदस्य सिफारिस गर्न गठन गरेको कमिटीमा पूर्व न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वको खम्बबहादुर खाती सहित मनोज दुवाडी, डाक्टर अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य थिए। यो समितिले राजनैतिक दबावका कारण पदाधिकारी सिफारिस गर्न नसकेको बताइन्छ।
दर्शकवृन्द, सरकारको स्थायित्वमाथि नै प्रश्न उठिरहेको समय फेरि मन्त्री फेरबदलको हल्ला चल्न थालेको छ। सरकार नै के हुन्छ भन्ने संशय चलिरहेको छ। त्यसमाथि मन्त्री फेरबदलको चर्चाले अर्थतन्त्रदेखि विभिन्न क्षेत्रमा तरङ्ग पैदा गरिदिएको छ। हेरौँ यो रिपोर्ट पनि।
केपी ओली नेतृत्वको सरकारको स्थायित्वमाथिका प्रश्न दिन प्रतिदिन जब्बर बनिरहेका छन्। ओली नेतृत्वको सरकार लामो समय नजाने जिकिर चलिरहेको बेला सरकारका अधिकारीहरूले प्रष्टीकरण भनी दिइरहेका छन्। दुई दलका नेताहरूले राजनीतिक स्थायित्व र विकास निर्माणलाई जोड दिन कंग्रेस एमाले गठबन्धन गरिएको दावी गरिरहेका छन्।
यो सबै राजनीतिक अस्थिरताको कारण हुन्छ। यो राजनीतिक अस्थिरता कसरी अन्त्य गर्ने भन्ने ठाउँमा चाहिँ हामी छौँ अहिले, त्यो ठाउँमा उभिएका छौँ र त्यो काम गरेर। त्यस कारणले सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ यो सबै पुँजीगत खर्च चाहिँ भएर चाहिँ के अरे सुशासन कायम हुन्छ कि सुशासन कायम भएर पुँजीगत खर्च हुन्छ, राजस्व बढेर सुशासन कायम हुन्छ कि सुशासन काम भएर राजस्व बढ्छ।
सरकारको अस्थिरताका कारणले त्यसको प्रभाव सबै क्षेत्रमा पर्न थाल्यो। विकासको क्षेत्रमा पुँजीगत खर्च घटेर गयो, आर्थिक क्षेत्रमा आर्थिक गतिविधिमा शिथिलता आयो, सुशासनको क्षेत्रमा मुलुकमा ठिक ढङ्गले सुशासन दिन सकिएन, मुलुकमा विधिको शासनलाई ठिक ढङ्गले अगाडि बढाउने कुरामा केही समस्याहरू देखा परे। यसले राजनीतिक सरकारको अस्थिरताका कारणले उत्पन्न समस्याले मुलुकमा एउटा निराशाको अभिव्यक्ति देखा पर्यो।
नेताहरूले यस्तो दावी गर्दै गर्दा कतिपयले भने सरकार नै लामो समय नजाने दावी गरिरहेका छन्। अझ रोचक कुरा त भारतीय खुफिया एजेन्सी रका पूर्व एजेन्टको अन्तर्वार्ता समेत यति बेला सनसनी बनिरहेको छ। ओली नेतृत्वको सरकार एक महिनाभित्रै ढल्ने दावी गरेका रका पूर्व एजेन्टको दावीलाई नेपालका सञ्चार माध्यमदेखि राजनीतिक जगतले समेत प्राथमिकता दिएको बेला सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी ओलीले भने केही समय पहिला नै कार्य सम्पादनमा उच्चतम मेहनत गर्न निर्देशन दिएका थिए।
काम हुन नसकेका, अपेक्षित परिणाम प्राप्त गर्न नसकेका कुराप्रति मन्त्रीज्यू सचिवज्यूहरूले कुरा राख्नुभयो र सम्मानन्दीज्यूले परिणाम आउने गरी काम गर्ने, कहाँ कमजोरी रहे, कहाँ त्रुटि रहे, त्यसमा आगामी दिनमा ती कमजोरी नहुने गरी अगाडि बढ्न निर्देश गर्नु।
ओलीले चीन भ्रमण अघि नै मन्त्री हेरफेरको तयारी गरे पनि कंग्रेसले अड्को थाप्दा समस्या सृजना भएको बताइन्छ भने कंग्रेसका धेरै जस्तो मन्त्रीहरूलाई ओलीले हटाउने मानसिकता बनाएर शेरबहादुर देउवासँग निरन्तर छलफल गरेको बताइन्छ। यद्यपि कंग्रेसले आधा आधा कार्यकालको सहमति भएकाले मन्त्री फेर्ने विषयलाई गम्भीर ढंगले नलिएको समेत बताइन्छ। तर पछिल्लो समय देउवा पनि मन्त्री फेर्ने विषयमा लचक बन्न थालेको बताइन्छ। एमाले भित्रै रणाको प्रधानमन्त्री केपी ओली र अर्थमन्त्री विष्णु पौडेल बीच विवाद चलेको दावी गरिन्छ। ओली र पौडेल बीचको विवाद पार्टीको आन्तरिक राजनीतिमा महासचिव शङ्कर पोखरेलले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुलाई लिएको छ। तर पौडेलले भने यो विषयलाई हल्लाको संज्ञा दिएका छन्।
यो कुनै प्रतिक्रिया दिनका लागि योग्य समाचारहरू होइनन्। पहिलो म यो भन्न चाहन्छु, जहाँ मैले पनि एकाध ठाउँमा देखिरहेको छु, यो प्रतिक्रिया दिन योग्य समाचार होइनन्, किनभने यसमा सच्चाइको एउटा सानो अंश मात्रै पनि छैन, पहिलो कुरा। दोस्रो कुरो म के भन्छु भने त्यस्तो धन्दामा रमाउने साथीहरूलाई मेरो आग्रह छ, मनको लड्डु घिउसँग खानु। हाम्रा पुर्खाहरूले बडो राम्रो उखान बनाउनु भएको छ, मनको लड्डु घिउसँग खानुहोस्। योभन्दा मैले थप भन्नुपर्ने म केही देख्दिनँ।
पौडेलले यस्तो जिकिर गरेको केही समयपछि प्रधानमन्त्री ओलीले एमालेको आन्तरिक बैठकमा बोल्दै महासचिव शङ्कर पोखरेल र विष्णु पौडेल दुवै आफ्ना लागि बराबर रहेको भन्दै नेताहरूलाई गुटबन्दी नगर्न चेतावनी नै दिएका छन्। ओलीले चिनिया कम्युनिस्ट पार्टीमा सबै नेतृत्वको वरिपरि गोलबन्द भएको उदाहरण दिँदै आफ्ना विरुद्ध नलाग्न चेतावनीको शैलीमा नेता कार्यकर्तालाई थम्क्याएका समेत छन्।
महाशक्तिको रूपमा चीन आर्थिक हिसाबले उतारेको छ। विज्ञान र प्रविधिको प्रयोग र विकासको सन्दर्भमा आफ्ना प्रयासमा प्रतिस्पर्धी ढङ्गले अगाडि बढेको छ र श्रेष्ठता हासिल गर्दै अगाडि बढेको छ। राजनीतिक स्थिरता, स्थायित्व अत्यन्तै सुन्दर ढङ्गले त्यत्रो जनसङ्ख्या राजनीतिक स्थिरता र स्थायित्व एवं दमनबाट होइन।
ओलीले यस्तो बताउँदै गर्दा एमालेको बैठकमा उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नउचाल्न समेत चेतावनी दिएको बताइन्छ। भण्डारीलाई राजनीतिमा ल्याउन चाहे सल्लाह र छलफल गर्न सकिने भन्दै ओलीले दायाँ बायाँ नगर्न भनेका हुन्। उसो त भण्डारी सरकारी सेवा सुविधा नलिई आफ्नै घरमा बसिरहेकी छन् भने उनले सक्रिय राजनीतिमा आउन छलफल गरिरहेको बताइन्छ। यसमा एमालेका शीर्ष नेताहरू उनलाई राजनीतिमा आउन लबिङ गरिरहेका छन्। यही बुझेका ओलीले नेताहरूलाई तलमाथि नगर्न चेतावनी दिएको बताइन्छ। अर्थतन्त्रमा सङ्कट।
मन्त्री फेरबदल र सरकार नै ढल्ने हल्लाका कारण शेयर बजारको ओह्रालो यात्रा सुरु भएको छ। शेयर बजारमा गिरावट आउने क्रम रोकिएको छैन भने अर्थमन्त्री विष्णु पौडेललाई समेत ओलीले हटाउन खोजेको हल्लादेखि सरकार नै ढल्ने भन्ने किसिमका हल्ला चल्दा लगानीकर्ताहरू फेरि ब्याक भइरहेका छन्। यस्तो कारण शेयर बजार ओह्रालो यात्रामा छ भने सरकारको अस्थिरताको शङ्कामा राजस्व सङ्कलनदेखि अन्य विषयमा समेत सङ्कटहरू आउन थालेका छन्। तर मन्त्री हेरफेरको चर्चा र फेरबदलको विषय भने देउवा र ओलीले अन्तिम गृहकार्यको तयारी गरे पनि टुङ्गो लागिसकेको विषय भने नभएको बताइन्छ।
हजुर, यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते,
बस्नु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
कति दिदी अहिले मैले 5 कुमार
हजुर, के भन्नुभयो यहाँले आफ्नो नाम? हजुर
11 तिर्यो।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर दिदी, मैले एक दिन।
हामीसँग कोही दर्शक हुनुहुन्थ्यो, उहाँ हामीसँग फोन कलमा कुराकानीका लागि तयार हुनुहुन्थ्यो, तर उहाँ अरू नै फोनमा व्यस्त हुनुहुन्छ जस्तो छ। फेरि हामी उहाँसँग जोडिने प्रयासमा छौँ। हजुर नमस्ते।
हजुर नमस्ते सर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म हाल थानकोटबाट नारायण बोल्दैछु सर।
हजुर, के भन्नुभयो नाम?
नारायण।
नारायणजी, अघि कता हराउनु भयो यहाँ बिचमा?
हजुर,
अघि कतै हराउनु भयो जस्तो छ यहाँ। तपाईँको समस्या के छ राख्नुहोस् त नारायणजी।
मेरो समस्या सर, मैले 3.5 वर्ष पहिला चाहिँ एकजना साथीलाई पैसा दिएको थिएँ। उहाँ चाहिँ अहिले सम्पर्कमा पनि आउनुहुन्न। अनि सम्पर्क आए पनि खाता नम्बर कहिले के खाता नम्बर पठाइदिए भन्नुहुन्छ, खाता नम्बर हालिदिँदा पनि उहाँले चाहिँ मलाई पैसा हाल्दैन।
ए कति पैसा दिनुभएको थियो, कसलाई दिनुभएको?
पैसा दिएको चाहिँ बबिता श्रेष्ठ भन्ने हो, उहाँ चाहिँ पूर्वको धरानको हुनुहुन्छ।
हजुर। ए हजुर
अनि उहाँलाई चाहिँ 2-3 महिनाको लागि भनेर साबटी दिएको, कोभिडको बेला 2001मा 21मा दिएको हो।
हजुर, कति कति दिनुभएको?
1,00,800 800।
1,00,800।
हजुर।
ए, अनि उहाँले पैसा दिनु भएन।
अनि उहाँले चाहिँ मसँग जहिले पनि खाता नम्बर पठाइदियो भन्नुहुन्छ, खाता नम्बर पठाउँदा पनि उहाँले क्यास हालिदिनु भएन।
फोन चाहिँ उठाउनुहुन्छ?
Black tea, black coffee.
Phone चाहिँ उठाउनुहुन्छ उहाँले?
हजुर सर। हजुर,
ए, नाम के भन्नुभयो उहाँको?
उहाँको चाहिँ रिता श्रेष्ठ भन्नेकोमा मैले पैसा हालिदिएको, बबिता श्रेष्ठ अरे उहाँको नाम चाहिँ भनेर उहाँले मलाई भन्नुभएको थियो। मैले यो पैसा पठाइदिएको स्लिप पनि पठाइदिएको थिएँ हजुरलाई वाट्सएपमा।
ए, मलाई फेरि एकपटक नाम भन्नुहोस् त, मैले तपाईँको नाम बुझिनँ। रिता श्रेष्ठ।
मेरो नाम चाहिँ नारायण बहादुर श्रेष्ठ, नारायण बहादुर नेवार छ सर।
होइन होइन, रिता श्रेष्ठको खातामा पैसा हालिदिनु भएको, दिनु परेको चाहिँ कसलाई?
मैले पैसा हालिदिएको हजुर रिता श्रेष्ठको नाममा।
विकास श्रेष्ठ। ए, अनि के भन्नुहुन्छ अहिले उहाँले पठाउनु चाहिँ दिन चाहिँ दिन्छु भनिराख्नु भएको छ?
उहाँले चाहिँ पैसा लिएको 3-4 महिनापछि नै खाता नम्बर माग्नुभयो, खाता नम्बर दिएँ, अहिलेसम्म दिएको छैन। अनि जहिले बिमारी भन्नुहुन्छ, मलाई अस्ति हस्पिटलमा आउनु, हस्पिटलमा म फलाना हस्पिटलमा छु भन्नुभयो।
ए
अनि हस्पिटलमा म गएँ, उहाँ भेटिनँ, उहाँ हुनुहुँदो रहेनछ, त्यो नामको मान्छे नै थिएन।
ए यसो गरौँ नारायणजी, अब हामीले कल गरेका थियौँ विकास श्रेष्ठलाई, उहाँको फोन उठेन भन्ने मैले यहाँ जानकारी पाएँ है। अब तपाईँले आफ्नो समस्या राख्नुभएको छ, यो समस्या अब टेलिभिजनमा तपाईँले लाइभ यति बेला कुराकानी गर्नुपर्छ, कसैले उहाँलाई सुनाइदिनुहोस्, हामी यही भन्छौँ, तपाईँको समस्या समाधान होस्, भएन भने हामी आगामी कार्यक्रममा फेरि कुराकानी गरौँला है त।
हजुर हुन्छ सर। हजुर, को बोल्नुभएको?
हुन्छ हुन्छ
वीरेन्द्र जैरी सर बोल्नुभएको?
हुन्छ नारायणजी, म राजीव खत्री बोल्दैछु अहिले तपाईँसँग है।
ए राजीव खत्री सर, हवस् सर, हवस्।
हस् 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 हस्, ओके, हुन्छ
म चिन्ता छु हजुरको, म खासै भनौँ न हजुरको नजिक अरू साथीहरूसँग पनि म छु, त्यही भएर हजुरले एकपल्ट फोन गर्नु भनेर मलाई सल्लाह दिएको थियो।
हुन्छ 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 नारायणजी, हस्।
हजुरले सहयोग गर्नुभएकोमा धन्यवाद। म फेरि केही दिनपछि म फर्केर कतार नै जानेछु, म कतारबाट छुट्टीमा आएको अहिले।
ए हस् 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 नारायणजी है त। हामीसँग नारायणजी हुनुहुन्थ्यो, उहाँले राख्नुभएको समस्याको समाधान खोज्ने प्रयास गऱ्यौँ तर सम्भव भएन। हामीसँग अन्य प्रसङ्गहरू पनि छन्, तर कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, तपाईँहरू यति बेला कार्यक्रम कल 24 हेर्दै हुनुहुन्छ। कार्यक्रममा यति बेला म राख्छु बाजुराको एउटा प्रसङ्ग। बुबाको मृत्युपछि आमाले अर्को विवाह गरेर गएपछि 14 वर्षीय शर्मिला रोकाएको काँधमा 11 वर्ष मुनिका 5 बहिनीको जिम्मेवारी रहेको छ। अभिभावकविहीन बनेका उनीहरू उचित शिक्षा दीक्षा त कुरै छोडौँ, बिहान बेलुका दुई छाक खान समेत नपाउने अवस्थामा पुगेका छन्। बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको यो रिपोर्ट हेरौँ।
बाजुराको गौमूल गाउँपालिका वडा नम्बर 1 दुर्गालीका 40 वर्षीय कन्तरो रोकायाको 2077 सालमा भिरबाट लडेर मृत्यु भएपछि उनका 6 छोरीहरूको दुरवस्था सुरु भएको हो। उनको मृत्यु भएको केही समयपछि श्रीमती धना रोकायाले पनि अर्कै बिहे गरिन्। त्यसपछि 14 वर्षीय शर्मिला रोकाया सहित 11 वर्ष मुनिका 5 दिदीबहिनीका दुःखका दिन सुरु भए। बुबाको मृत्यु र आमाले अर्कै बिहे गरेपछि 5 बहिनीहरूको रेखदेखको अभिभारा 14 वर्षीय शर्मिलाको काँधमा आयो। आर्थिक रूपमा विपन्न परिवारका उनीहरूको न बस्नलाई घर छ न जग्गा जमिन नै। आमाले समेत छोडेर गएपछि बेसहारा बनेका उनीहरूलाई साँझ बिहान हातमुख जोड्नै धौधौ छ। जसोतसो मागेर गुजारा गरिरहेका उनीहरूलाई यसरी पनि जीवन धान्न निकै सकसपूर्ण छ। 6 दिदीबहिनीको यस्तो अवस्था हुँदा समेत स्थानीय सरकारदेखि अन्य कुनै पनि सरकारी तथा गैर सरकारी सङ्घ संस्था कसैले पनि सहयोग नगरेको स्थानीय बताउँछन्।
पालेको छु, ठिकै थियो, नेपाल सरकारले गरेकै थियो। उही लत्याएर अर्को पाइलामा गए, अब रोडमा गएँ, अब नानका ठुल्की भएर अब क्या गर्ने, अब पढ्न गए क्या पनि अलपत्त पढेर घरै आइगएँ, अन्त पढ्ने छन् त्यहीँ अरू पत्तै छन् अहिले। अब क्या गर्ने, कि केही नेपाल सरकारले काहीँ गरी संरक्षण गरे भए हो, नत्र अब आफै पालिया हुर्किन्छन् जान्छन्।
यिनीहरूलाई के गरिदिए हुन्थ्यो?
के सरकारले केही हेरिदिए तिनलाई हामी पनि गुण लागिन्थ्यो, हजुरलाई पनि सबै राम्रो हुन्थ्यो, दया हुन्थ्यो।
अहिलेसम्म यी बच्चीहरूलाई हेर्न कोही मान्छे आयो कि आएन?
अहिले आएको छैन कोही।
5 दिदीबहिनी मध्ये शर्मिलाका अन्य बहिनीहरू क्रमशः 11, 9, 7, 5 र 3 वर्षका छन्। बुबा एक्लो छोरा भएका कारण अहिले उनीहरूको सहारा कोही पनि छैनन्। आफ्नो उमेरका अरू बालबालिका पढ्न विद्यालय गइरहँदा उनीहरूलाई भने साँझ बिहान के खाने भन्ने चिन्ता छ।
अनि अहिले यी 6-5 बहिनीलाई कसरी के गर्छौ?
केही छैन, केही खानु लाउनु छैन। हामी बेपत्तामा छौँ। हामी यहीँ बसिरहेछौँ।
स्थानीय तहबाट आफूले गर्नुपर्ने सहयोग गर्दै आएको वडाध्यक्ष देवेन्द्र रोकाया बताउँछन्। बालबच्चाका लागि सहयोग गर्दै आएका मनकारी सङ्घ संस्थाले शिक्षा, स्वास्थ्य र आवासको व्यवस्था गरे जिम्मा लगाउने मनसायमा रहेको उनले बताए।
बुवा चाहिँ मृतक हुनुभयो र आमा चाहिँ म अर्को पहिले जानुभयो। निकै दुःख छ। 6वटा बहिनीहरू छन्, त्यो सानो सानो छन्। अहिले जेठो छोरी, जेठो नानी चाहिँ अहिले 14 वर्षको 9 कक्षा पढ्छ, बाँकी सबै सानो सानो छन्। अहिले अलिअलि वडा सरकारले मेरो त्यो विद्यालयमा पढ्ने नानीहरूलाई चाहिँ निःशुल्क पाठ्य पुस्तक र निःशुल्क ड्रेस बनाएका छौँ। बाँकी अब निकै दर्दनाक छ, उहाँको घर परिवारमा कोही पनि छैन र उहाँको छरछिमेकीमा विभिन्न बच्चाहरू भाग लगाएर कसै दुई बच्चे कसले पाल्ने, एक बच्चे कसले पाल्ने भनेर चाहिँ त्यहाँ चाहिँ अहिले त्यसरी उनीहरूको जीविका चलिरहेको छ।
गरिबी र आर्थिक अभावका कारण बच्चाहरूको बिजोग भए पनि स्थानीयहरूले समेत उनीहरूलाई आश्रय दिन सक्ने स्थिति छैन। परिवार उजाडिँदा अलपत्र परेका किशोरी तथा बालिकाहरू न शिक्षाको पहुँचमा पुग्न सकेका छन्, न अन्य आधारभूत आवश्यकता नै पूरा गर्न सकेका छन्।
हजुर, यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्कार हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म वीरगन्जबाट 24 नम्बर वार्डबाट दीपनारायण शाह बोले हजुर।
दीपनारायण
शाह।
शाह वीरगञ्जबाट भन्नुभयो है।
हजुर हजुर।
तपाईँको समस्या के होला दीपनारायणजी?
मेरो समस्या, मेरो सानो लघु उद्योग छ, बाबा खिलौना उद्योग है।
हजुर,
मेरो आफ्नै घरमा त्यो उद्योग चाहिँ आफ्नै घरमा छ, डोमेस्टिक लाइनमा छ, 24 नम्बर वार्डमा। यो बारम्बार बत्ती गइरहन्छ, बत्ती चाहिँ दिनमा तपाईँको हप्तामा 3 चोटि गइरहन्छ बत्ती। हाम्रो हिटिङ मसिन हो, फेरि एक घन्टा बत्ती तपाईँको 10 मिनट बत्ती गयो भने हाम्रो फेरि एक घन्टा हिट गर्नुपर्छ, पुरै हिटिङ गरेर मात्रै माल पगाल्छ त्यसले। अनि यो समस्याले हामीलाई धेरै मर्कामा पारेछ। मैले यो गुनासो तपाईँको वीरगन्जको प्रमुख हाम्रो अवधेश दुबेलाई पनि मैले कतिचोटि गुनासो पोखेँ, अनि समस्या मेरो समाधान भएन। पैसा म टाइममै तिर्छु बत्तीको बिल, तर मेरो समस्या अहिलेसम्म समाधान भएको छैन। मैले यो समस्या
तपाईँको घरमा मात्रै नआउने हो कि त्यो टोलमै सबैमा?
होइन, यो सबैतिर जान्छ, मेरो मात्रै होइन।
ए ए
यो 24 नम्बर वार्डमै बत्ती तपाईँको हप्तामा 3 चोटि जान्छ होइन। अब एक घन्टा आज पनि बिहान गयो 10-15 मिनट, अहिले पनि एक घन्टा जति बत्ती गयो हजुर। अनि यो बत्ती जाने कारणले गर्दा मलाई उद्योग चलाउन धेरै गाह्रो कठिन परिरहेछ।
अनि विद्युत प्राधिकरणले के भन्छ?
विद्युत प्राधिकरण भन्छ उताबाट सिस्टम गएको छ अरे, माथिबाटै आदेश छ भन्नुहुन्छ उहाँले। मैले कुलमान सरलाई पनि फोन गरेको, कुलमान सरले के भन्नुभयो भन्दाखेरि तपाईँहरूले त फिडर चेन्ज गर्नुपर्छ भन्नुहुन्छ उहाँहरूले। अब फिडर चेन्ज गर्ने काम त्यो त मेरो होइन नि, त्यो त जो निकायमा बसिरहेको छ, जो मान्छे कमान विद्युतको कमान लिएर बस्नु भएको छ उहाँको काम हो त्यो। मेरो बत्ती मलाई त बत्ती चाहियो, उपयोग गर्न पाउनु पर्यो, मैले आफ्नो कारखाना चलाउनु पर्यो, हो कि नै? मान्छे दुईवटा दुईवटा तिनवटा मान्छे पालेर राखेको छु, 1 लाख महिना खर्च गर्छु म, मिस्त्री पालेको छु, अरू कामदार पालेको छु, अब उनीहरू बसिरहन्छन्। यो समस्या मेरो समाधान कसरी हुने भयो? यो समस्या समाधान हुँदैन। बत्ती चाहिँ विदेशमा बेच्ने, आफ्नो देशमा चाहिँ लोड सेडिङ।
तपाईँको वीरगञ्ज कुन ठाउँ हो? तपाईँको वीरगञ्ज कुन ठाउँ हो?
वीरगञ्ज 24 नम्बर वार्ड हो हजुर,
हजुर,
24 नम्बर वार्ड वीरगञ्ज रानीघाट।
यति बेला हामीसँग अदिश दुबे कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ है त। हजुर अदिश सर,
हेलो,
हजुर यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
हजुर, हामीसँग दीपनारायण शाह हुनुहुन्छ वीरगञ्जबाट है। उहाँले समस्या के राख्नुभयो भने अब यो हरेक दिन बत्ती जाने, त्यो पनि 1-1.5 घन्टा 2 घन्टा बत्ती जान्छ, एकदमै समस्या भयो हामी सानो साना उद्योगी व्यवसायीहरूलाई।
हजुर।
अब भन्यो भने सामान केही चेन्ज गर्नुपर्ने भनेर भन्नुहुन्छ, अब त्यो त काम हाम्रो होइन, हामी त समयमा पैसा बुझाउँछौँ भन्ने उहाँको गुनासो। खास के हो सर भएको?
होइन, यस्तो छ, अब डोमेस्टिक फिडरमा उहाँको इन्डस्ट्री हो, त्यो पनि सानो इन्डस्ट्री हो कि सानो कटेज टाइपको हुन्छ, एउटा ब्याग फ्याक्ट्री के खेलौना फ्याक्ट्री हो।
हजुर। अह
अब उहाँलाई अब नियमित अब के हुन्छ कि डोमेस्टिक फिडरमा हाम्रो धेरै ट्रान्सफर्मर पनि हुन्छ, कुनै ठाउँमा तपाईँको समस्या आयो भने अब एसटी लाइनमा काम गर्नलाई लाइन नकाटिकन इमर्जेन्सीमा काम गर्न मिल्दैन है।
अह अह अह
तर उहाँको गुनासो जुन अब तपाईँले अब उहाँले मलाई त्यो मेसेज गरे कि म तपाईँलाई देखाएँ भने सेम मेसेज उहाँले रिपिट गरिराख्नुहुन्छ है।
होइन, अब बत्ती नै नआएपछि त उहाँले म्यासेज त गर्ने भइहाल्नुभयो नि होइन?
हजुर हजुर
त्यो त स्वाभाविकै हुन्छ नि। उहाँले कुलमान घिसिङसम्म यता कार्यकारी निर्देशकसम्मलाई पनि उहाँले फोन गर्नुभएको रहेछ र अन्त।
हजुर हो, तपाईँ यस्तो हुन्छ नि, तपाईँको प्राविधिक समस्या आयो भने इमर्जेन्सीमा कुनै बेला होइन, एकैछिन पर्नु कुरो गर्दैछु कि तपाईँ त्यहाँ बस्नु, म आउँदैछु।
हजुर, एकपटक दीपनारायणजीको पनि कुरा सुन्नुहोस् है त। म दीपनारायणजीलाई, उहाँ पनि हाम्रो फोन लाइनमै हुनुहुन्छ। दीपनारायणजी, उहाँको कुरा सुन्नुभयो, थप केही छ भने भन्नु होला उहाँलाई।
हजुर। होइन, मेरो कुरा उहाँसँग यो छ भन्दाखेरि जुन पदमा उहाँ बस्नु भएको छ नि, अब बाहिर चाहिँ उहाँहरूले बत्ती बेच्नुहुन्छ, आफ्नो देशलाई बत्ती दिनुहुन्न, फिडर चाहिँ अब जहिले पनि अब पैसा छ भन्नुहुन्छ। अब मेरो समस्या समाधान गरिदिनु पऱ्यो नि त। मलाई जब ग्राहक बनाउनु भएको छ उहाँहरूले, मैले टाइममा पैसा तिरेको छु भने मेरो समस्या त समाधान गर्नु पऱ्यो नि। अब ठिक छ, 1 दिन 2 दिन 4 दिन 5 दिन होला, एक हप्ता होला, अब यो 365 दिनको तपाईँको हप्तामा 3 दिन बत्ती जान्छ भने मेरो काम त अल्पत्र पऱ्यो नि त, हो कि नै?
ल सर, के छ यहाँले अब?
त्यो फिडरमा तपाईँको मात्रै गुनासो हो होइन, अरूको समस्या चाहिँ छैन
अरूको गुनासो छैन
होइन, अरूले व्यक्त गर्नु भएन होला, उहाँले भन्नुभयो नि त, त्योमा कुरा त्यति हो नि त सर, होइन?
छैन। अब यस्तो छ कि अब इमर्जेन्सीमा तपाईँको कुनै ठाउँमा चाहिँ तार झऱ्यो, कुनै ठाउँमा जम्पर खायो, कुनै ठाउँमा आगलागी भयो भने चाहिँ त्यो अवस्थामा मैले के उहाँलाई सोधेर लाइन काट्ने होइन नि, मैले त इमर्जेन्सीमा त लाइन काट्नुपर्ने हुन्छ नि त मेन्टेनेन्स गर्न।
होइन, हप्तामा अब 2-3 चोटि नै जाने भनिसकिसकेपछि त व्यवसायीहरूलाई त
नै। हप्तामा तपाईँको 3 दिन कसरी जान्छ भन्नुहोस् त?
अँ अँ
हप्तामा 3 दिन 2 दिन 3 दिन 3 दिन, तपाईँको महिनामा 1 दिन 2 दिन जानुपर्ने मेन्टेनेन्स गर्।
त्यसरी जाँदैन, त्यसरी जाँदैन हजुरको। यहाँ सबै डाटा छ होइन, डाटाले बोल्छ होइन। यत्तिकै हजुरले भनेकै अनुसारले सधैँ काट्छ, यही समयमा काट्छ भन्ने छैन नि।
ल यसो गरौँ न त। ल विकास सर, कहिलेसम्ममा यो समस्या समाधान हुने हो त्यसो भए?
समाधान चाहिँ छ नै, तपाईँको कन्टिन्यू सप्लाई छ होइन, इमर्जेन्सी भएको बेला मात्रै काटेको हो, अरू बेला चाहिँ लाइन सप्लाई चाहिँ छ।
हजुर, तर यो हप्तामा 2-3 दिन जाने छ नि, कहिलेबाट
तपाईँ यहाँ आएर तपाईँ डाटा हेर्न सक्नुहुन्छ, डाटा हेर्नुहोस्, त्यहाँबाट जस्टिफाई भइहाल्छ।
भनेको के समस्या छैन भन्न खोज्नुभएको कि क्या यहाँले?
समस्या यस्तो हुन्छ, इमर्जेन्सीमा कुनै बेला लाइन हो, लाइनको समस्या कुनै कुनै बेला चाहिँ हुन्छ, त्यो नियमित हुने होइन।
होइन, तर हप्तामा 2 दिन पटक भनेको कुरा, अनि तपाईँ आफैले पनि
होइन होइन, त्यो होइन, त्यो नियमित होइन के, कहिलेकाहीँ इमर्जेन्सीमा चाहिँ समस्या आउँछ।
र त अब उहाँले भनेको ल तपाईँकै शब्द मैले सापटले नि त, नियमित हुनलाई चाहिँ के हुनुपर्ने हो?
नै मेरो यो रहर हो त, मैले गुनासो पोख्नु, मलाई टाइममा बत्ती पाएँ भने मैले मेरो रहर हो त, मैले त कसैको कम्प्लेन गर्नु।
तपाईँको इन्डस्ट्री छ भने इन्डस्ट्री फिडरमा आउनुहोस्, तपाईँलाई सजिलो हुन्छ, किनभने डोमेस्टिक फिडरमा त धेरै कन्ज्युमर हुन्छ होइन, कुनै ठाउँमा केही समस्या आयो भने इमर्जेन्सीमा त डिस्टर्ब त हुन्छ कहिलेकाहीँ।
सुन्नु, अहिले त एउटा व्यापार कम छ, मेरो भाडा नलाग्ने ठाउँमा मैले तपाईँको ऊ राखेको छु, मैले कारखाना राखेको छु, मेरो भाडा खर्च कम गर्नलाई होइन।
ल ठिक छ, यसो गर्नुहोस्। त्यसो भए एकपटक तपाईँले उहाँले भने जस्तै है। अँ
अनि जब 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 तपाईँ डोमेस्टिक लाइनमा तपाईँ के अरे ऊ दिन सक्नुहुन्न, बत्ती दिन सक्नुहुन्न, मान्छेलाई उज्यालोमा बस्न दिनु सक्नुहुन्न भने तपाईँ कारखाना
होइन, दिएकै हो, तपाईँलाई मात्रै गुनासो छ, अरूलाई गुनासो छैन।
ए बाबा, त मलाई मर्का परेको छ नि त, म गुनासो पोख्ने हो नि त, मैले गुनासो पोख्ने हो नि त मैले।
मार्का छ भने कहिलेकाहीँ अब इमर्जेन्सीमा तपाईँलाई फोन गरेर लाइन काट्दैन नि, इमर्जेन्सीमा त तपाईँको त अब दुर्घटना हुनबाट बच्नलाई त
ए बाबा, मलाई फोन नगर्नु नि, तपाईँको नियममा के छ? तपाईँ कहिले भन्नुहुन्छ कि सिस्टम गएछ, कहिले भन्नुहुन्छ कि के अरे माथिबाट आदेश छ भन्नुहुन्छ तपाईँहरू,
सिस्टम जान्छ त, कहिलेकाहीँ माथिबाटै जान्छ।
होइन?
म कहाँ आएको पावरलाई मैले वितरण गर्ने हो होइन, कहिलेकाहीँ प्राविधिक समस्या आउँछ जान्छ,
होइन, म सुन्नु
ल
त्यो हो।
नि,
ठिक छ, अब यसो यसो गरौँ। अब यो यसरी यसरी अब यो समस्याको समाधान हुने हामीले देखेनौँ पनि।
मलाई सेवा चाहिन्छ क्या।
अब तपाईँहरूको उहाँले जे समस्या राख्नुभयो जस्ताको तस्तै तपाईँसँग राख्यौँ। अब अरूले
यहाँ सब स्टेसनकै डाटा छ नि, तपाईँ आएर हेर्नुहोस् न, जस्टिफाई गर्नु, भेरिफाई गर्नुहोस् होइन।
ठिक छ, अरूले समस्या राखेनन् भन्ने बित्तिकै समस्या सुनवाई नहुने भन्ने पनि होइन होला।
कति घन्टा कति बेला गएको हो त्यो यहाँ डाटा हेरेपछि थाहा भइहाल्छ नि।
तपाईँले पनि सकेसम्मको प्रयास गर्नुहोला। के छ, हामी हाम्रो टिभी जर्नलिस्ट मार्फत पनि यस विषयमा थप बुझ्ने प्रयास गर्छौँ। हुन्छ, कुराकानीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, हस् हस् हस्, धन्यवाद धन्यवाद।
हस् हस्। हामीसँग वीरगन्जबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँले राख्नुभएको समस्याको समाधान खोज्ने प्रयास गऱ्यौँ र अब हामीले सम्बन्धित निकायसम्म पनि उहाँको कुरा पुर्याएका छौँ। अब कार्यक्रममा हामी करिब करिब अब हामीसँग केही रिपोर्टहरू रहेका छन्, त्यो रिपोर्ट राख्छौँ। यो आजको सम्भवतः अन्तिम रिपोर्ट नै हुनुपर्छ। अब पोखराको प्रसङ्ग रहेको छ। माल पाएर के गर्नु, चाल नपाएपछि भन्ने उखान यति बेला पोखरामा चरितार्थ भएको छ। जापानी सहयोग परियोजना जाइकाको सहयोगमा पोखरा महानगरपालिकाको वडा नम्बर 15 स्थित कोलपाटनमा निर्माणाधीन खानेपानी ट्याङ्कीको काम अलपत्र अवस्थामा छ। 25 करोड लागत अनुमान रहेको ट्याङ्की निर्माणको काममा 14 करोड रुपियाँ खर्च भइसके पनि सरकारी निकायको समन्वय नहुँदा ट्याङ्की अलपत्र परेको। सुमन ढुङ्गाना र राजु गिरीको यो रिपोर्ट हेरौँ।
दृश्यमा देखिएको बडेमानको संरचना हो पोखरा 15 स्थित कोलपाटनमा निर्माणको क्रममा अलपत्र बनेको खानेपानी टंकी। पोखरेलीलाई शुद्ध खानेपानी खुवाउने योजना अन्तर्गत जापानी सहयोग परियोजना जाइकाको सहयोगमा निर्माण सुरु भएको यो टंकीको काम भने अहिले अलपत्र छ। त्यसो त केही दिन पहिले खानेपानी मन्त्री प्रदीप यादवले पोखरा खानेपानी सुधार आयोजना सम्पन्न भएको भन्दै भव्य समारोह आयोजना गरी रिबन काटेर उद्घाटन त गरे, तर यता त्यही आयोजना अन्तर्गतको खानेपानी टंकी भने कंक्रिटको स्तम्भको रूपमा अलपत्र छ। पोखराका वडा नम्बर 10, 14, 15 र 17 का करिब 35,000 जनसङ्ख्यालाई खानेपानी वितरण गर्ने कोलपाटनको ओभरहेड टंकी अलपत्र परेपछि अहिलेसम्म खर्च गरिएको करिब 15 करोड रकम झ्वाम त भयो नै, यता ती क्षेत्रका नागरिक पानी अभावका कारण उत्तिकै आक्रोशित छन्।
हुन्छ भने अहिले चाहिँ पानी खान नपाएर मान्छे चाहिँ टोल टोलमा पानी आउने सवालमा झै झगडाको कलको बिउ भयो जस्तो पानी नहुँदाखेरि अहिले भएको पानी पनि डिस्कनेक्टेड भएर चाहिँ सुचारू हुन सकेका छैन। त्यसो भएको र खानेपानीको त एक प्रकारको भन्यो भने त एकदमै बस्ती बढेको बढै छ, खानेपानीको स्रोत छैन। त्यसो भएर अहिले चाहिँ दिनदिनै जस्तो चाहिँ जुन टोलमा गएर खानेपानी पाइएन हामीलाई गुनासो गर्नुहुन्छ। हामी पनि एक किसिमको चाहिँ त्यो विषयमा उत्तर दिँदा पानी नदिँदाखेरि हामी पनि एक प्रकार अनुत्तरित हामीलाई पनि खिन्ताबोध भएको छ, हिंताबोध भएको छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको रनवेको सामुन्यमा निर्माण गरिएको टंकीले विमानस्थललाई अवरोध पुर्याउने भन्दै नागरिक उड्डयन प्राधिकरणले निर्माणमा रोक लगाएको हो। यति ठूलो बजेट खर्च हुने कोलपाटन टंकी निर्माणमा जिम्मेवार निकायको ध्यान नपुग्दा अहिलेसम्म झन्डै 15 करोड त खर्च भयो नै, उता स्थानीयले पानी समेत पाउन सकेनन्। अझ लाजमर्दो कुरा त यो टंकीको विषयमा टुङ्गो नलगाई आयोजना सम्पन्न भन्दै मन्त्रीले रिबन काट्न हतार गर्नु अर्को गैर जिम्मेवार पाटो हो। नेपाल खानेपानी संस्थान कास्कीका प्रमुख आशिष कार्कीलाई यो टंकीका विषयमा प्रश्न गर्दा अहिले आफू केही नबोल्ने भन्दै पन्छिन खोजे।
त्यो ट्याङ्कीको लागत कति हो र कति कति त्यहाँ त्यो चाहिँ झुवाम भयो?
त्यो सम्बन्धी मैले अहिले बोल्न चाहिनँ, मलाई मोटामोटी एक्ज्याक्ट पनि थाहा छैन। मलाई लाग्छ लगभग 14 करोड खर्च भएछ, किनभने यो भनेको ठ्याक्कै हामीले हाम्रो पोखरामा गर्ने जस्तो त्यो इस्टिमेट बिओक्यू भरेर गर्ने खाले छैन। यो चाहिँ ठ्याक्कै lump sum design and build something त्यस्तो के छ, यो विषयमा चाहिँ मैले बोल्न चाहिनँ।
योजना मुताबिक बनाउँदा यसको लागत 25 करोड पुग्नेछ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान, पोखरा महानगरपालिका, खानेपानी संस्थान र जाइका बीच समन्वय नहुँदा अहिले टंकी निर्माण सङ्कटमा परेको हो। विमानस्थलको धावन मार्गबाट पश्चिमतर्फ 1.45 किलोमिटर टाढा यो टंकी छ। 31.8 मिटर अग्लो हुँदा 2000 घनमिटर पानी अटाउने टंकीको 20 मिटर बनिसकेको छ।
अहिलेसम्म यो टंकी बनाउन जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी जाइकाले करिब 15 करोड खर्च गरिसकेको छ। राज्यका जिम्मेवार निकायबीच नै समन्वय र सल्लाह नहुँदा कसरी राज्य कोषको ढुकुटी सुहा हुन्छ भन्ने गतिलो उदाहरण बनेको छ पोखरा 15 कोलपाटन खानेपानी टंकी।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।